क्यामेराम्यानमा जगदीश सिंह र म सुनिल साउन्डको सबैजनालाई नमस्ते। म चाहिँ फेरि आइसकेको छु यही होइन धार्मिक स्थल पर्यटक स्थल असद्वालामा आइसकेको छु। सायल गाउँपालिका नम्बर 5 मा पर्ने असद्वाला क्षेत्र धार्मिक क्षेत्रमा आइसकेको छु। यहाँ अहिले फागुन महिना 25 गते महाशिवरात्रि लागेको छ। यहाँ धेरै मान्छेहरू आउने गर्छन् होइन, पूजा पनि गर्छन्। भिडियो मेरो पेजलाई अन्तिमसम्म हेरेर, फेसबुक पेजलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सक्दो सेयर गरिदिनु होला, धेरैसम्म धेरै पुर्याइदिनु होला, किनकि हाम्रो ठाउँ हाम्रो गाउँको हामीले नै चर्चा बनाउनु गर्नु छ।
ओ नमस्ते नमस्ते नमस्ते।
हेलो नमस्ते, के छ खबर?
ठिकै छ हजुर।
कहाँदेखि हो र अहिले पूजाहरू?
माथि दर्शन गरेर।
अनि आजको के कस्तो रह्यो त पूजा?
राम्रो राम्रो छ, एकदम राम्रो छ, ठिक छ, सब व्यवस्था ठिक राम्रोमा छ।
हजुर।
अझै अझै राम्रो पाउनु होला।
अनि आजको भिडभाड कस्तो रह्यो त?
ठिक छ। भिडभाड त लास्टै छ, भिडभाड लास्टै छ, मान्छेहरू दर्शन गर्नु आएको होस्, ठिक छ।
अनि सुविधा अलि हुन्छ नि त होइन? सहज कतिको छ? सहज
सहज खासै राम्रो त छैन, तर पहिलाभन्दा अलिकति राम्रो छ।
पहिलाभन्दा राम्रो छ। ए, नाम के अरे तपाईँको?
नाम जगदीश सिंह,
ए जगदीश सिंह। घर?
घर त्यहीँ डौट।
ए ल धन्यवाद है। अहिले शिवरात्रि देखाउँदै गइरहेको छु, भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो बाटो चाहिँ होइन, बाटो यत्रो यस्तो छ होइन, तपाईँको बाटो चाहिँ निकै कठिन बाटो छ क्या यता होइन, हिँडेर आउनुपर्छ, थकाइ लागेको हुन्छ यहाँ होइन। म अनि यहाँ विभिन्न गुनासोहरू आइरहनु हुन्छ नि त, यहाँ तपाईँको यो नियमहरू भएन भने कस्तो के हो त खासमा?
हजुर धन्यवाद, यो क्वेसन सोध्नु भयो हजुरलाई धन्यवाद छ। यो क्वेसनमा तपाईँको के छ भने चाहिँ हाम्रो म के भन्न चाहन्छु भने हाम्रो यो जनप्रतिनिधिहरू, हाम्रो स्थानीय सरकार, हाम्रो सायल गाउँपालिका वडा नम्बर 5 अब मेन हाम्रो होइन, यहाँ स्थानीय सरकार सायल गाउँपालिकाका वडा अध्यक्ष अनि यो गाउँपालिकाका अध्यक्ष साहबलाई के भन्न चाहन्छु भने चाहिँ हाम्रो मेन पर्यटकीय क्षेत्रको लागि यहाँ रोडको व्यवस्था गर्नु पर्यो सर्वप्रथम सर।
हजुर हजुर, तपाईँको होइन जस्तै मान्छे हिँडेर आउनुपर्छ, यहाँ रोडै पुगेको छैन होइन, अनि मान्छेहरू यहाँ कहाँ कहाँदेखि आउने गर्छन् त?
अब मान्छे चाहिँ आउने गर्छन् त्यहीँ हाम्रो यहाँ दिपाई सिलगढी भयो, अनि यता यही सायलका मान्छेहरू, उता आदर्श, विभिन्न थरीका मान्छे उता धनगढीबाट पनि आउँछन्, कोही कहीँबाट आउँछन्, आस्था भएका मान्छे।
हजुर
पुर्खामा के हुन्थ्यो भने चाहिँ दुध गाईका थुनहरू हुन्थ्यो, त्यहाँबाट दुध आउने गर्थ्यो। त्यो प्रविधि आजकल लोप भएको छ।
हजुर।
लोप भएको त किन भयो त्यो हामीलाई थाहा छैन होइन। यहाँ विभिन्न प्रकारका मूर्तिहरू अनि भित्र, अनि फेरि यहाँबाट यो गुफा छ, यो गुफाबाट फेरि अर्को सानो गुफा छ भित्र, त्यो गुफामा विभिन्न प्रकारका मूर्तिहरू रहेका छन्।
हजुर।
त्यहाँ हामीले पूजा गर्नुपर्छ, त्यहाँ पुजारी बसेका हुन्छन्, अनि त्यहाँ गएर पूजा गर्नुपर्छ, आफ्नो वर माग्नुपर्छ भन्ने धारणा हुन्छ क्या यहाँ। मेला लाग्ने भनेको औँसी, चतुर्दशी या त्रयोदशी, जुन दिन पनि लाग्न सक्छ त्यो दिन लाग्छ। लागेपछि भिडको यहाँ तल टिकट काउन्टर काट्नुपर्छ होइन, तलबाट यहाँ विभिन्न प्रकारका स्वयंसेवकहरू हुन्छन्, हामीले निर्वाह गर्नुपर्छ स्वयंसेवक पनि हाम्रै भूमिका हो त्यसमा।
हजुर। अनि जनप्रतिनिधिहरूको ध्यान कतिको हेराइ छ त हाम्रो यस क्षेत्रलाई?
अब यो जनप्रतिनिधिको कुरा गर्ने हो भने सर यहाँ तपाईँको रोड छैन एउटा कुरा होइन, मेन त अब पर्यटकीय क्षेत्र विकास धार्मिक स्थल भनेपछि यो सायलको हाम्रो गौरव समेत हो।
हजुर हजुर।
हामीले यसलाई मान्नुपर्छ, हामीले यसलाई पुज्नुपर्छ, हामीले यसमा गर्ने, हामीबाट हुने सहयोग गर्नुपर्छ भन्ने धारणा हो।
अनि तपाईँको यहाँ मनोकामनाहरू होइन, मनले मागेका मनोकामनाहरू पुरा हुन्छ अरे, अनि तपाईँको कतिको अब सत्यता हो भन्ने विचार छ?
अब सत्यताको कुरा गर्ने हो भने सर तपाईँको होइन, यहाँ मेला लागिसकेपछि यहाँ पुजारीहरू जान्छन्, हामीलाई त थाहा छैन, विश्वास गर्छन् होइन। पहिलादेखि पुर्खाको अधीनमा थियो, पुर्खाको अधीनमा हुनाले यहाँ पुजारीहरूले यहाँ सम्हालेका हुन्, गरेका हुन् होइन।
हजुर।
अब यहाँ पूजा गर्नुपर्छ, वर माग्नुपर्छ, हुन्छ भन्ने आशा।
साह्रो म त त्यो कटाको बच्ची हुँ। कति छ? हेर कति छ।